शुभकामना। यात्रा साध्यै कठिन हुन्छ, राम्रोसँग यात्रा गर्नुहोला।
हस् सर, धेरै धेरै धन्यवाद।
केही समस्या पऱ्यो भने जानकारी पाउनु।
हस्। Morning from Guangzhou, Guangzhou China.
नमस्कार, म निर्मल चौलागाई, गैर आवासीय नेपाली सङ्घ चाइनाको अहिले हालको अध्यक्ष।
नमस्कार, म यादव अर्याल, निरञ्जन अर्याल मित्र। धेरै टाढाको यात्रा तय गरेर विश्व शान्ति र विपश्यनाको यसको प्रभावकारिता र।
गुड मर्निङ साथी हो, सुरु भइसकेको छ गङ्जाओको माहौल। बिहानको घाम उदाइसकेको छ, जाडो छ। ओ ल हेर्नुहोस् कसरी रोड सफा गर्ने रहेछ। आहा, चाइना यही रोडैमा सुतौँ सुतौँ जस्तो भइसक्यो मलाई चाइना देख्दा। कति गजब हो ल, बाटो घाटो, ओहो बिल्डिङ, मान्छेहरू काम गरिरहन्। के फुल्या त्यहाँ, कोइरालो फुलेको छ कि के फुल्या? ओहो बिचट्ट राम्रो छ त गङ्जाओ त। अब यहाँ भर्खर म ट्रेन स्टेसनबाट निस्किएको हो। अब के हुन्छ, कता जाने, के गर्ने भनेर यहाँ नक्सा हेर्न पनि कति धेरै पाएको छैन। अब यसो माहौल बुझ्न अगाडि बढ्नु पर्यो साथी हो। ल आउनुहोस्, अब गङ्जाओको भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। यस्तो छ गङ्जाओको माहौल। Good morning from Guangzhou China. Do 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 do. ओहो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। आज म बिहान मात्रै गङ्जाओ आएको हो, बुलेट ट्रेन चढेर। म यहाँ गङ्जाओको एउटा रिभरको आडमा छु। आउनुहोस्, तपाईँहरूलाई म गङ्जाओको विकास देखाउने छु साथी हो। यो नदी भइहाल्यो होइन, अब समुद्रमा मिसिन्छ, त्यहाँ अलि तल छ समुद्र, पारी ठुला ठुला बिल्डिङहरू छन्। यो माथिको चाहिँ यो दुईवटा चाहिँ गाडीको लेन हो भने एउटा चाहिँ बुलेट ट्रेनको ऊ हो। म चाहिँ खासमा पारी जानुपर्ने रङवे आएछु, अनि रङवे आइसके पछाडि चाहिँ म यहाँ यसो देखेँ, त्यसपछि यसो एउटा फुटेज बनाइहालौँ भन्नेतिर लागेँ। क्लाइमेट चिसो चिसो छ साथी हो गङ्जाओको, लगभग लगभग काठमाडौँकै जस्तै जस्तै पनि छ। मिनिमम टेम्परेचर 6-7 डिग्री सेल्सियस हुँदो रहेछ यहाँ। चिसो छ तर पारिलो घाम लागेको छ। ल आउनुहोस् साथी हो, हेरौँ चाइनाको विकास हेरौँ, गङ्जाओ हेरौँ। यस्तो छ साथी हो गङ्जाओ। ल हेर्नुहोस्, घर त पुरै चाहिँ कुन सेपमा बन्या हो त्यो घर, यस्तो गोलो गरेर फोटोको फ्रेम जस्तो छ त्यहाँ, त्यस्तो छ। माथि पनि ठुला ठुला ब्रिज रहेछन्। अब म चाहिँ यहाँ गङ्जाओ सेन्ट्रलतर्फ जाँदैछु, नेपालीहरू भेटिन्छ कि भन्ने आशले। हेरौँ, म यहाँ अड्किराखेको छु है त। हाइटबाट दृश्य अवलोकन गरौँ साथी हो। त्यहाँ नदी छ, मैले हेर्न पाएको छैन, गुगल पनि खुल्दैन। यतातिरबाट आएको म हो, उतापट्टिबाट आएको म। रेलवे स्टेसन त्यता थियो, बुलेट रेलवे स्टेसन। त्यहाँ नदी छ, ठुला ठुला बिल्डिङ छन्। त्यहाँ माथि पनि पुल छ, त्योभन्दा अझ माथि पनि पुल छ, त्यहाँ पारी पनि पुल छ। लगभग 1 किलोमिटर 500 मिटरको डिस्टेन्समा प्रत्येक ठाउँमा ठुला ठुला ब्रिजहरू छन्। हेरिरहेको छु मैले। अब के भनौँ, अब यसको गङ्जाको बारेमा अध्ययन गर्न पनि पाएको छैन, यहाँ केही पनि चल्दैन, गुगल पनि चल्दैन। आइहालियो। अब यस्तो छ साथीहरू, हेर्नुहोस्। अब यी कङ्क्रिटै कङ्क्रिटले बनेका चिजलाई ओ त्यो चाहिँ त्यो अगाडिको मलाई त्यो हिजो एउटा ट्रेनमा साथी भेट भएको थियो, गङ्जाओमा भिजिट गर्न लायकका ठाउँहरू कुन कुन छन् साथीहरू भनेर सोधेको। गङ्जाओ टावर जानुहोस् अनि अर्को के हो गाउँ जानुहोस् भनेर भनेको छ, यहाँ लेखेर राखेको छु। अब त्यही पनि ट्रान्सलेट गरेर भनेको छ, बिचरा इङ्ग्लिस जिरो, फाट्टै नबोल्ने यिनीहरू, इङ्ग्लिस जान्दै जान्दैनन्। कोही कोही हो, हजारमा एक दुईजना पनि भेटिन्न इङ्ग्लिस जानेका। यिनीहरूलाई इङ्ग्लिस आवश्यकतै छैन, यिनीहरूको सबै आफ्नै सिस्टम छ, आफ्नै दुनियाँ छ, यिनीहरूलाई केही गर्नु छैन, आफ्नै तरिकाबाट पढिराखेका छन्। ल हेर्नुहोस्, यस्तो छ है साथी हो गङ्जाओको अवस्था। My dear गुटको तयार छ। आखिरीमा नेपालको झन्डा फरफराएर गङ्जाओसम्म आइपुग्यो भनेपछि अब पालो रह्यो ग्रेट वाल बेजिङको। सायद हो त्यो ठुलो बिल्डिङ होला गङ्जाओ टावर जस्तो लाग्छ मलाई। यहीँबाट अब साथी हो नेपालको सबै चाइनिज सामानहरू बनेर कन्टेनरबाट लोड भएर यहीँबाट जान्छ कलकत्ता हुँदै, अनि तपाईँको।
काठमाडौँसम्म, पोखरासम्म, नेपालका ठुला सहरसम्म पुग्ने यही सहरबाट बनेर जाने हो। ल हेर्नुहोस् साथी, यस्तो छ। म चाहिँ यहाँ रङ वेबाट हिँडिराखेको छु, किन भन्दा म उता उता बाटो बिराएँ, नक्साले पनि कता कता देखायो, तल खोलाको किनारतिर गएँ, अनि उता पारीबाट हिँड्नु पर्ने खासमा म चाहिँ रङ वे हिँडिराखेको छु। ठिक छ, अरू अरू पनि हिँड्छन् के अरे, अब साइकललाई केही नहोला नि भनेर हिँडिराखेको छु। अतै पनि भलै मैले चाहिँ यो नियम कानुन मिच्न चाहिँ हुँदैन, मिच्दिनँ पनि। अहिले जानी जानी भन्दा नि एकदम अप्ठ्यारो परेर उता क्रसिङ गर्ने ठाउँै नभएर, यस्तो यो डिभाइडर रहेछ, क्रसिङ गर्ने ठाउँै नभएर चाहिँ मिच्नु पर्यो हो। ल यस्तो छ है साथी हो गङ्जाओ, चाइनाको गङ्जाओ, दक्षिण भेगको भन्नु पऱ्यो, उत्तर त उता बेजिङतिर पऱ्यो के अरे। ल आउनुहोस्, अब अरू के के छन् गङ्जाओमा हेरौँ, भेटौँ, देखाउँ। गङ्जाओको दृश्य अवलोकन गर्नको लागि गङ्जाओ टावर सायद यही हुनुपर्छ। मलाई चाहिँ थाहा छैन, गुगलमा हेर्न पाएको छैन, हिजो साथीले देखाएको थियो, यस्तै फोटो देखिएको थियो, यस्तै यो नदीको किनारमै थियो, सायद यही हुनुपर्छ साथी हो गङ्जाओको टावर। अहिले चाहिँ मलाई अलिअलि भोक लागिराखेको छ, म अगाडि गएर त्यहाँ एउटा रेस्टुरेन्ट देखेको छु, त्यहाँ गएर खाना खाने प्रयास गर्छु। अनि घुम्न त घुमिहालिन्छ नि, यहाँबाट खासै टाढा पनि छैन। गङ्जाओ टावर हुनुपर्छ साथी हो, यो गङ्जाओ टावर। त्यहाँ नदी छ, त्यहाँ यो ब्रिजबाट चाहिँ दृश्य अवलोकन गर्न पाइँदो रहेछ। त्यहाँ गाडीहरू साधनहरू चलेको छैन, मान्छेहरू थुप्रै छन् भनेपछि यो ब्रिज चाहिँ दृश्य अवलोकनको लागि रहेछ भनेर मैले बुझेँ, किनकि त्यहाँ कुनै साधनहरू चलेको छैन। अब त्यो टावरमा जानलाई चाहिँ पैसा तिर्नु पर्ला, पैसा मसँग छैन, त्यो टावरमा नजाउँ, त्यो फ्रीमा पाइएला, त्यो ब्रिजमा जान चाहिँ फ्रीमा पाइएला, ब्रिजमा चाहिँ गएर हेरौँ। यस्तो छ है साथीहरूलाई, हेर्नुहोस् गङ्जाओमा कस्ता कस्ता ठुल्ठुला बिल्डिङहरू छन्। My dear Guddu यहाँ छ, आयो, यो पनि बुलेट ट्रेन चढ्यो, म पनि चढेँ, रमाइलो पो छ त हौ हामीलाई त, चट्ट बुलेट ट्रेन चढ्यो। अब हेरौँ दुई चार दिन यता गङ्जाओतिर भुलौँ, त्यहाँबाट ग्रेट वालतिर जाने कार्यक्रम के हुन्छ म तपाईँहरूलाई अपडेट गराइरहेको छु है त। अब mission the Mount Everest to the Great Wall हो मेरो आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्य सहितको मेरो मिसन हो साथी हो। अहिले म ठ्याक्कै गङ्जाओमा आएँ, ल हेर्नुहोस् है, गङ्जाओ यस्तो छ। हेर्नु त त्यहाँ पुलिस चेकिङ भइरहेको है साथी हो। यहाँ चाहिँ समस्या भिपिएनको छ। ऊ त्यो 5G SIM card लेखेको त्यो ठुलो बिल्डिङमा चाहिँ भिपिएन 30 रुपियाँ, यहाँको 30 रुपियाँ दिने भने एक महिनाको लागि भिपिएन पाइन्छ भन्ने सुनेको छु। यहाँ इन्डियाको दाइ मिले भेट भएको थियो मलाई, यहाँ हाम्रो भिपिएन चल्दैन बाबु, यहाँ त्यहाँ गएर 30 रुपियाँ दिएर त्यहीँको भिपिएन लिएर एक्टिभ गराऊ, मजाले चल्छ भन्नुभयो। मैले साइकल कहाँ हो त्यहाँ पार्किङ गरेँ। ल हेर्नुहोस् है साथी, चाइना यस्तो गजब छ, यहाँ रोड क्रस दायाँ बायाँ गर्न केही मिल्दैन। बिल्डिङै बिल्डिङ छन्, म त हेरेको छु, जग्गा झिलिमिली झ्याइँ परेको छ। ओ उहाँबाट क्रस गर्ने अरे, क्यामेरा यति छन् कि यहाँ, क्यामेरा यति छन् कि यहीँ सिसी क्यामेरा, त्यहीँ सिसी क्यामेरा, यहाँ गाउँमा पनि सहरमा पनि कोही कहीँबाट बच्ला बचौँला। फेरि यो त्यो फरेनर सर्भिस स्टेसन लेखेको छ त्यहाँ, त्यहाँ गएर भिपिएन हाल्नु पऱ्यो, त्यही भएन भिपिएन बिजोग भयो मेरो सिस्टमै, त्यहाँबाट जानु पऱ्यो। अहिले चाइनाको गङ्जाओमा तपाईँहरू देख्न सक्नुहुन्छ गङ्जाओको नाइट मार्केट यस्तो छ गङ्जाओको माहौल। गङ्जाओको रौनक हेरौँ, रात्रिकालीन माहौल हेरौँ। चाइनाको व्यापारिक हब गङ्जाओको माहौल। Let's go to Guangzhou. Yo yo yo, hey Guangzhou, hello Guangzhou. View छ। ल केही त देखिँदैन यहाँबाट। ओहो किरा चाहिँ देखिन्छ यार गाडी यार।
बाफ्रे, गङ्जाओ टावर चाहिँ त्यही हो, गङ्जाओ टावर त्यही हो। अनि यो यतापट्टि यो खोलाको किनारहरूमा ठुला ठुला क्लबहरू। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। हिजो चाहिँ म बसेको होटल यही हो। अघि चाहिँ म त्यहाँ माथि टपबाट भ्यू इन्जोय गरिरहेको थिएँ, ओ माथि माथि टपबाट। अनि अहिले चाहिँ झरेँ, फ्रेस भएँ, नुहाइ धुवाइ गरेँ, झरेँ। अब खाना खान जानु पऱ्यो। मेरो साइकल यहाँ छैन मसँग, टाढा 5-6 किलोमिटर टाढा छ। अब हेरौँ कसरी पो जाने हो। साथी हो, चाइनामा एउटा मजाको चिज भेट्न पाइन्छ। यो पछाडिको साइकल देख्नु भएको नि, यो जसले चलाए पनि पाइन्छ। यो कसैको प्राइभेट साइकल होइन है। यहाँ के छ सिस्टम तपाईँहरूको भन्दा, यहाँ हेर्नुहोस् क्युआर कोड छ होइन, यहाँ क्युआर कोड छ, यहाँ क्युआर कोड छ, यहाँ क्युआर कोड छ। अनि यो साइकल अहिले हिँड्दैन, हेर्नु न कस्तो सिस्टम बनायो होला कि। यो साइकल चाहिँ अहिले हिँड्दैन। अनि यो चाहिँ के हुन्छ सिस्टम भन्दा, यो तपाईँको चाहिँ क्युआर गर्यो अनि यो हिँड्छ यहाँबाट अटोमेटिकली। अनि त्यसपछि लिएर गएर तपाईँको पैसा यहाँ अटोमेटिक पैसा उ गर्ने, अनि त्यसपछि यो खुल्छ। अनि यहाँ क्युआर गरेर पैसा दिएपछि यो चाहिँ खुल्छ क्या, यो रेडी हुन्छ अनि चलाएर लिएर हिँड्यो। इलेक्ट्रिक बाइकहरू पनि छ, अनि यस्तो यो म्यानुअल साइकलहरू पनि छ। सबै चिजको सिस्टम फङ्सन यस्तो छ चाइनामा। यो चाहिँ बडो मजाको छ, यो सबै सिस्टममा जान्छ पैसा। अनि त्यो चलाएर सबै ठाउँमा सबैले चाइना सबैले साइकलहरू चलाउँछन्। अनि सबै धेरैजनाले इलेक्ट्रिक बाइकहरू, इलेक्ट्रिक गाडीहरू रहेछ चाइनामा थुप्रै। यहाँ पछाडि युनिभर्सिटी रहेछ यो गङ्जाओको। विभिन्न देशबाट मान्छेहरू हेर्नु त, यी मान्छेहरू तपाईँको नेपालबाट पनि कोही हुनुहुन्छ कि भनेर मैले सोध्दै थिएँ, नेपालबाट चाहिँ कोही छैन भनेर भन्दै थियो। जे होस् सबै देशका मान्छेहरू यहाँ मास्टर्स गर्दै होला जस्तो लाग्यो मलाई। जे होस् फरेनर विभिन्न यो अफ्रिकन कन्ट्रीहरूका साथीहरू पनि छन् होइन। यो युनिभर्सिटी रहेछ चाइनाको। उयो सबै स्टुडेन्टहरू सबै अफ्रिकन कन्ट्रीका छन्, सबै स्टुडेन्टहरू छन्। लिटिल पापा भन्ने यो नेपाली रेस्टुरेन्ट रहेछ, नेपाली दाईहरूको रेस्टुरेन्ट, नुवाकोटको दाईहरूको। यहाँ अगाडि नेपाली काउन्सिलर छ, दूतावास जस्तै। अब दूतावास चाहिँ यहाँ एम्बेसी चाहिँ बेजिङमा छ, के अरे गङ्जाओमा नेपाली काउन्सिलर छ। यहाँ मैले काउन्सिलरको सरलाई फोन गरेको थिएँ, सर म यसरी आएको हो, म तपाईँको अफिसमा आउन चाहन्छु, के छ भन्दा आउनुहोस्, 28 तलामा छ मेरो अफिस, तपाईँलाई स्वागत छ, तपाईँ ठाउँ चिन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। म यहाँ दाइसँग लोकेसन माग्छु, हुन्छ तपाईँ आउनुहोस्, म तपाईँलाई यहाँ पर्खेर बसिराख्छु भन्दै हुनुहुन्छ। म जाँदैछु है साथी, अब नेपाली काउन्सिलर गङ्जाओमा प्रस्तुत हुन्छु म उहाँसँग, आफ्नो कुराहरू म कसरी राख्न सक्छु। म यहाँसम्म आइपुगेको छु। ल अब म जाँदैछु नेपाली काउन्सिलर गङ्जाओ, मैले एड्रेस पाइसकेको छु गुगलमा। यहाँ त आफू होटलमा बसियो भने होटलको रुम पनि पत्ता लगाउन नसकिने हौ। यहाँ त सबै लिफ्टको एक्सिस पनि सबै यहाँको गार्डहरूसँग हुन्छ, हामीसँग लिफ्टको एक्सिस पनि हुँदैन। यही बिल्डिङ हो जस्तो लाग्छ, हेर्छु है त साथी। यो 28 तलामा छ अफिस, 28 तलामा आउनुहोस् भन्दै हुनुहुन्छ सरले। हेर्दैछु है म, सायद म आएँ जस्तो लाग्छ। हराएँ साथी हो, म हराएँ। वेल यस्तो छ गन्जाओको माहौल। यो बिल्डिङ रहेछ साथी, यो बिल्डिङ चाहिँ पत्ता लगाएँ बल्ल बल्ल। 28 तलामा बोलाउनु भएको छ। ल आउनुहोस्, नेपाली काउन्सिलरमा जाउँ। 28 तला भन्नुभएको छ सरले। लिफ्ट कता छ? लिफ्ट खोज्नु पऱ्यो। लिफ्टै भेटिन्न यहाँ त, केही पनि भेटिन्न क्या, बिजोग छ बिजोग। अब यो सानो एलिभेटर चढेर 27-28 तलामा पुग्दैन। काउन्सिलरमा आइसकेँ, त्यहाँ पासपोर्ट देखाएर यस्तो यो पास लगाउनु पर्दो रहेछ। 28 तलामा भन्नुभएको छ। अब यहाँ हेरौँ है त के के गर्न पाइन्छ पाइँदैन। कतापट्टि चाहिँ यी रोबोट हेर आफै सफा गरे यसले। ए झिङझिङ झ्याङ छ। अब कतापट्टि छ 28 तला। बिजोग छ यहाँ, बडो रमाइलो पनि छ। यहाँ मसँग पास छ नेपाली काउन्सिलरको। त्यस्तो रहेछ सा। ल ए यहाँ दाइले हान्नुभएको छ। 29 तला भनेको छ। 19 29 सिधै 2बाट 29 तला। यहाँ त यस्तो पो छ त, अन्त दायाँ बायाँ रोक्दै रोक्दैन। ए बडो अचम्म। ल म एकदम एक्साइटेड छु, म नेपाली काउन्सिलरमा जाँदैछु गङ्जाओको। सरले मलाई बोलाउनु भएको छ, एकदम हृदयबाट welcome गर्नुभएको छ। वेल
लागि शुभकामना। यात्रा साध्यै कठिन हुन्छ, राम्रोसँग यात्रा गर्नु होला।
हस् सर, धेरै धेरै धन्यवाद।
केही समस्या पऱ्यो भने जानकारी दिनु।
सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यले म यात्रा गरिराखेको छु sir. Mission the Mount Everest to the Great Wall मेरो यात्राको पहिलो फेज, पहिलो मिसन। म अहिले चिनको गङ्जाओमा आइपुगेको छु। यो नेपालको महावाणिज्य दूतावासमा सरहरूसँग भेट्दैछु। सम्पूर्ण नेपालीहरूलाई म मेरो यात्राको बारेमा जानकारी दिन म सरहरूसँग पनि केही समय मैले बिताएँ, आफ्नो यात्राको बारेमा सबै जानकारी दिएँ। सरहरूबाट सहयोग पनि भइसकेको छ। हुन्छ, सम्पूर्ण नेपालीहरूलाई यहीँबाट तपाईँहरू चाइनामा केही समस्या पर्यो केही भयो भने यहाँ गङ्जाओ स्थित दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। हस् हस् सर, हस् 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 हस्, हुन्छ हुन्छ।
हस्, शुभ यात्रा है।
साथीहरू, म नेपाली महावाणिज्य दूतावासमा पुगेर आइसकेँ। सरहरूले राम्रो रेस्पोन्स गर्नुभयो। मैले सबै यात्राका विवरणहरू सरहरूलाई खुलेर भने, यस्तो यस्तो भयो सर, यसरी यसरी यात्रा गरियो, यसरी यसरी यात्राको आधिकारिकता एउटा पेपर बनाउन खोज्दाखेरि अफिसमा गएको थिएँ, म परराष्ट्र मन्त्रालयमा गएको थिएँ, त्यहाँ यस्तो यस्तो व्यवहार गरेँ सर, मलाई यस्तो यस्तो गरेँ भने मैले। अनि ठिक छ, अब उहाँबाट पेपर ल्याउनु भएको भए हामीले सहयोग गर्थ्यौँ, उहाँबाट पेपर ल्याउनु भएन छ, अब यहाँबाट हामीले सहयोग गर्न सक्दैनौँ। अब बाँकी चिज तपाईँलाई केही समस्या पऱ्यो भने तपाईँ हे सेसै okay, bye bye, thank you very much. NRN को चाहिँ साथीहरूसँग भेट्नुहोस्। अब तपाईँहरूको यात्राको आफ्नो प्रपर एउटा प्लानिङ बनाउनुहोस्, कसरी यात्रा गर्ने के गर्ने भनेर प्लानिङ बनाउनुहोस्, अनि त्यहाँबाट चाहिँ अगाडि बढ्नुहोस् भन्नुभएको छ। एकदमै राम्रो पक्ष हो। आफूले मान्छेले जति सकिन्छ त्यति नै गर्ने हो के, आफ्नो आफ्नो क्षेत्रमा बसेर मान्छेले आफ्नो क्राइटेरियामा बसेर आफूलाई अप्ठ्यारो नहुने तरिकाबाट सहयोग गर्ने हो। सबैले, सबै विश्वभरिमै चल्ने यही नै हो। मैले पनि त्यही हो, तपाईँले पनि त्यही हो, हरेक चिज त्यही हो। नेपाली दूतावासमा मैले पुगेँ, गन्जाओको महावाणिज्य दूतावासमा। मलाई खुसी लाग्यो, सरहरूले मलाई राम्रोसँग सम्झाउनु भयो, राम्रोसँग welcome गर्नुभयो। मैले यथार्थ तरिकाबाट सरहरूलाई मैले मेरो यात्राको बारेमा मैले जानकारी दिएँ। अब म निस्किँदैछु अब यहाँबाट। मैले एनआरएनको दाईसँग चाहिँ भेट्ने प्रयास गर्दैछु। मैले कल गरेको थिएँ उहाँलाई, म एकदम व्यस्त छु बाबु, 1.5 घन्टा 1-1.5 घन्टा पछाडि म तपाईँलाई आफै फोन गर्छु भन्नुभएको छ। हुन्छ, मलाई फोन गर्नुहोस् दाइ, म तपाईँकै फोन कलको प्रतीक्षामा हुन्छु भने। यस्तो छ साथी हो गङ्जाओ, चाइनाको गङ्जाओको अहिलेको माहौल। म आइसकेको छु बाहिर। यही बिल्डिङ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ त आउँछ आउँदैन। 28औँ तलामा रहेछ नेपाली महावाणिज्य दूतावास। यस्तो छ साथी हो गङ्जाओको माहौल। ल आउनुहोस्। अब कता कता भिजिट गर्ने हो त खै, म त अल्लमल्लमा परेको छु। मेरो साइकल छ होला त्यहाँ। यस्तो छ गङ्जाओको अहिलेको अवस्था। ए यहाँ यस्ता सानसाना इलेक्ट्रिक स्कुटरहरू एकदमै प्रयोगमा ल्याउने ठाउँ रहेछ चाइना। मैले त हाम्रोमा मात्रै पठाएर इलेक्ट्रिक गाडीहरू, अन्त चाहिँ मैले त्यस्तो साह्रै इलेक्ट्रिक भेहिकलहरू देखिनँ थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाममा चाइनामा चाहिँ अत्याधिक इलेक्ट्रिक स्कुटरहरू, इलेक्ट्रिक गाडीहरू चढ्ने गर्छन्। ए मेरो साइकल यहाँ छ। हेर्नुहोस् त्यो बच्चाहरू त्यहाँ स्कुलको बच्चाहरू बाटो काट्दैछन्। त्यहाँ पुलिस उता बसेर चाहिँ तपाईँको के रहेछ भन्दा टक्क पुलिसहरू बसेर त्यहाँ रोकेर टक्क बाटो काट्ने ठाउँमा बच्चाहरू क्रस नगरिदिएसम्म तपाईँको गाडीहरूलाई चल्न नदिने। अनि तपाईँको ल हेर्नु बच्चाहरू क्रस गर्ने बेलामा त्यहाँ लाइट, ट्राफिक लाइट पनि चारैतिर रातो लाइट बालिदिएको छ, कहीँ कतै उ गर्न दिएको छैन। पुलिस आफै, प्रहरीहरू आफै बसेर त्यो स्कुल रहेछ त्यहाँ, यो भित्रपट्टिको यो स्कुल रहेछ बच्चाहरूको स्कुल, यिनीहरू निस्किरहेका छन् स्कुलबाट। यस्तो रहेछ चाइनाको गङ्जाउ।
नमस्कार, म निर्मल चौलागाई, गैर आवासीय नेपाली सङ्घ चाइनाको अहिले हालको अध्यक्ष र हाम्रो निरञ्जन अर्यालज्यू 5वटा देश पार गरेर अहिले ग्वाङजो आइपुग्नु भएको छ। साइकल यात्रामा एउटा आफ्नो किसिमको सन्देश र एउटा मोटिभ लिएर एभरेस्ट टु ग्रेट वाल भनेर अहिले ग्वाङजो सहरमा आइपुग्नु भएको छ र उहाँको यो यात्रामा हामीले सक्दो सहयोग गरेका पनि छौँ र उहाँको यात्रा सफल होस् र सोचेका कुराहरू पुगुन् भन्ने शुभकामना दिन चाहन्छु।
हस् सर, म सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण भन्ने उद्देश्यको साथ विश्व यात्रामा छु। हजुरहरूलाई जानकारी नै होला। म निरन्तर यात्राको क्रममा अहिले चाइनाको गङ्जाउ आइसकेको छु। हजुरहरूको सहयोग, साथ र सहयोगको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले भनेअनुसार नै म आफ्नो यात्रालाई एउटा निश्चित बिन्दुमा लगेर एउटा नेपालीले विश्वभरिमै एउटा शान्तिको सन्देश दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म यादव अर्याल, निरञ्जन अर्याल मित्र धेरै टाढाको यात्रा तय गरेर विश्व शान्ति र विपश्यनाको यसको प्रभावकारिता र यसको आवश्यकताबारे जनचेतना फैलाउने उद्देश्यले संसारभरि यात्रा तय गर्ने एउटा दृढ सङ्कल्प बोकेर कठिन यात्रामा निक्लिनु भएको छ। यो उहाँको पाँचौँ देशको भ्रमणको सिलसिलामा ग्वाङजो आउनु भएको छ। हामी धेरै ठुलो सौभाग्यले उहाँलाई भेट्ने हामीले एउटा सौभाग्य प्राप्त गऱ्यौँ। तपाईँको यो कठिन तर ठुलो यात्रा र गन्तव्यको तपाईँलाई सफलताको शुभकामना र तपाईँ आफ्नो उद्देश्य प्राप्तिमा तपाईँ सफल हुनुहोस् र छिट्टै नै तपाईँले नेपाल र नेपालीको संसारभरि नाम रोशन गरेको हामी हेर्न र सुन्न आतुर छौँ। तपाईँलाई फेरि पनि यात्राको धेरै धेरै शुभकामना।
हस् हुन्छ, म विश्वको जुनसुकै ठाउँमा गए पनि नेपाल र नेपालीको उस्तै माया र प्रेम पाइराखेको छु र पाउनेछु पनि। म मेरो देशको कुनै पनि उसबाट शिर झुक्ने क्रियाकलाप गर्ने छैन कुनै पनि देशमा गएर। यो मेरो यहाँहरू साथ सम्पूर्ण नेपालीसँग मेरो आफ्नो दृढ सङ्कल्प रहनेछ। यसै गरी आगामी दिनहरूमा फेरि भेट्ने बाचा गर्दै यहाँहरूको साथ र सहयोगको लागि म यहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय देश, जय मातृभूमि, जय जननी।